कि हामी यो काम, क्रोध, लोभ, मोह र अहङ्कारबाट टाढा हुन सक्छौँ कम्प्लिटली?
हुनैपर्छ। भगवद् गीताको अध्याय 2 मा one of the thing mention is this, हामीसँग 6 जना दुश्मनहरू हामी भित्र बसिरहेछ अरे कि। के के भन्दा त्यही काम, क्रोध, लोभ, मोह, मद, मत्सर्य होइन। तपाईँले मद एउटा चाहिँ छुट्याउनु भयो होइन। सो काम भनेको भौतिक इच्छाहरू के, मतलब यो लस्ट तर बडीसँग रिलेटेड, not sexual desire.
लस्ट। Okay, मैले चाहिँ त्यो बुझिराखेको थिएँ।
लस्टको ठेट मिनिङ चाहिँ त्यो लाग्छ, तर लस्ट भनेको any desire which is coming from the bodily platform.
ओके।
It can be sex, it can be food desire, it can be hunger, it can be thirst, it can be anything होइन। अलिकति कम्फर्टेबल बेडमा सुत्छु, कम्फर्टेबल सोफामा बस्छु भन्यो भने त्यो पनि लस्टमै आउँछ। जब लस्ट सबै पुरा हुन्छ कि हुँदैन? डिजायरहरू, भौतिक पुरै इच्छाहरू सबै पुरा हुन्छ कि हुँदैन?
हुँदैन, डेफिनेटली हुँदैन।
हुँदैन नि। अनि ह्याङ्गर आउँछ कि, पुरा नभएपछि ह्याङ्गर आउँछ कि, मैले किन पाइनँ, मैले यस्तो मेहनत गरेको, यो भएन, यो भएन, यसले गरेर भएन, उसले गरेर भएन, रिस आउँछ होइन। अनि जब त्यो पाउँछौँ, त्यो सधैँ पाउँदैन यार भनेर हामी लोभी हुन्छौँ। लस्ट, एङ्गर, ग्रिड होइन, चप्पा भइरे चप्पा भन्छ नि होइन, त्यो होइन, पाएको बेलामा राख थुपार भने जस्तो एकुमुलेसन, किन भनेको बेलामा पाइँदैन भन्ने थाहा भइसक्यो हामीले। त्यही भएर हाम्रो थुपार्ने बानी ग्रिड आउँछ त्यहाँबाट।
हजुर।
काम, क्रोध, लोभ होइन, लोभ, अनि लोभपछि धेरै लोभ भएपछि थुपारेपछि के हुन्छ, मसँग यति धेरै चिज छ भनेर त्यसमा मोह, हराउला, चोर्ला, भाँच्देला, चोर्देला होइन, त्यसैमा उसको पुरै चिन्तन सुरु हुन्छ भनेको त्यसमा अट्याचमेन्ट होइन।
मोह।
तपाईँलाई 10 करोड चाहिन्छ
भयो भने त चाहियो।
होइन, म पनि भयो भने दिउँला, कस्तो सहिलो छ हेर्नु न। तर मसँग 1000 2000 छ नि, माग्नुहोस् त म दिन्न नि, किन चाहियो, कहिले फिर्ता दिने होइन। भनेको मतलब आफूसँग भइसकेपछि त्यसको अट्याचमेन्ट झन् डेन्जर हुन्छ कि होइन। सो काम, क्रोध, लोभ, मोह, मोह त्यो अट्याचमेन्ट भयो। अनि अट्याचमेन्टबाट के आउँछ, म्याडनेस होइन। किन थुप्रो भयो, यसो वरिपरि हेऱ्यो, त्योसँग छैन मसँग छ, ल नि त अब म जे मन लाग्यो त्यही गरौँ होइन। मान्छेहरूले होइन धेरै पैसा भएपछि त्यो नोटले चुरोट बाल्ने होइन, महँगो कार किनेर लगेर ठोकाउने होइन। अनि तपाईँहरू हेर्नु त्यो सिङ्गरहरू यिनीहरू होइन, अब जब गीत गाएको भरमा होइन, कोही कोहीले त मेहनत गरेर गाएको हुन्छ साँच्चीकै होइन, उसको लाइफको प्यासन हुन्छ। कोही कोहीले त यति गीत गाएको भरमा फेमस भएको हुन्छ नि होइन। अनि के गर्ने, पैसा पनि टन्न आउँछ आजकल त फेरि होइन, नाच्ने र गाउनेहरूको त जगजगी छ अहिले युट्युब सोसियल मिडियामा होइन। अनि भनौँ न फ्री, सजिलै, फ्री त नभनौँ, सजिलो पैसा आउँछ। अनि आएपछि के गर्छ, मन परी मन परी हेर्नु न, गिटार फुटालेको छ, त्यत्रो कस्तो कस्तो महँगो महँगो ड्रम फुटालिदिएको छ, हाउ गरेको छ, ड्रग खाएर हिँडेको छ। म्याडनेस होइन त्यो होइन। सिङ्गरले के ड्रग खानु जरुरी छ?
छैन।
किन त्यो फेसन भएको कि? Why they are making it fashion? It's madness. किनभने त्यो सजिलो आएको पैसा भयो नि, मेहनत नगरिकन आएको पैसा। तर जो सिङ्गरले मेहनत गरेको छ उसले गर्दैन, नारायण गोपालहरूले गरेन, मेहनत गरेर आएको हो नि, उनीहरूको त्यो भित्रदेखि प्यासन त्यो ऊ हुन्छ कि होइन। अनि आजकल त फेरि गीतहरू पनि कस्तो कस्तो छ हेर्नु न, जे पाइँदैन कि। अनि एउटाले अर्कोले भिडियो बनाउँछ, अर्कोले बनाउँछ, भाइरल हुन्छ, त्यत्तिकै चल्यो कि। Not because they are really really good के होइन, just like for the entertainment purpose, त्यति मात्रै के, त्यसको डेप्थ छैन। र लास्टमा के हुन्छ होइन, मद मत्सर्य, मत्सर्य भनेको ईर्ष्या होइन। मसँग जति छ त्योभन्दा बढी कोहीसँग पनि हुनुहुन्न, भयो भने कि म त्योभन्दा माथि जानु पऱ्यो कि म त्यसलाई तल तान्छु होइन। सो यो यस्तो किसिमले चाहिँ होइन, यो 6वटा जुन दुश्मनहरू छ होइन, यो दुश्मनहरूलाई चाहिँ हामीले खतम पार्नुपर्छ होइन, जिरोमा ल्याउनुपर्छ हामीले चाहिँ।
सो यो काम, क्रोध, लोभ, मोह यो कुराहरूबाट हामी टाढा हुनुपर्छ। मैले हजुरलाई पर्सनल्ली सोधेँ, त्यो मापन गर्ने, त्यो मेजर गर्ने त्यस्तो कुनै फ्याक्टर त छैन होला, तर पनि यदि त्यो पर्सेन्टेजमा यदि नाप्न मिल्ने हो भने हजुर त्यो काम, क्रोध, लोभ, मोहहरूबाट चाहिँ कति पर्सेन्ट टाढा हुनुहुन्छ होला? 100% या 100% या क्लोज टु 100%?
मेरो सोध्नु भएको? वेल 100% त होइन, I'm still struggling होइन, तर अधिकांश maybe 80% plus I have governed होइन, अथवा डोमिनेटेड अथवा taken care of. Maybe 20% I'm struggling. र अर्को एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ यसमा दुईवटा कन्सेप्ट हुन्छ, एउटा फाल्गु वैराग्य भन्छ, अर्को युक्त वैराग्य भन्छ। फाल्गु वैराग्य भनेको जबरजस्ती गर्ने होइन। सो म जबरजस्ती यो 6वटा जुन मेरो डिमेरिटहरू छ अथवा अनर्थहरू छ होइन, त्यो 6वटा अनर्थलाई चाहिँ म जबरजस्ती दबाउँछु या कम गर्छु या उ गर्छु भनेर त्यसलाई कोसिस गर्नु, त्यसलाई चाहिँ फाल्गु वैराग्य भन्छ। अर्को युक्त वैराग्य भनेको के छ भने मसँग छ यो छवटा नराम्रो चिज मसँग छ, let me use this for the service of God, होइन। यसलाई चाहिँ के भन्छ भन्दाखेरि डोभटेलिङ भन्छ कि, होइन, योग भन्छ नि, योग भनेको जोड्ने कि, मेरो भएभरको चिज म भगवान्सँग लगेर जोडिदिन्छु, डोभटेलिङ, होइन। सो म जे गर्छु भगवान्को लागि गर्छु भन्यो भने चाहिँ त्यही चिज फेरि राम्रो हुन्छ। हेर्नु न, लस्ट मेरो बडीली डिजायरहरू जति पनि छ, म भगवान्को प्रसाद खान्छु, भगवान्को गानामा नाच्छु, भगवान्को गाना गाउँछु, होइन। त्यही चिज मेरो इच्छा छ, जे मेरो इच्छा छ, तर म भगवान्को थ्रुबाट गर्छु कि, होइन। That is one thing. Anger, होइन, अर्जुनले जस्तो पुरा लडाइँमा म भगवान्को लागि लड्छु, यिनीहरू होइन धर्मलाई नाश गर्न आएकोहरू मारेको थिएन, होइन। भगवान्को होइन धर्मलाई रक्षा गर्ने, यो गर्ने, त्यहाँ रिस जसले होइन धर्मको विरुद्ध जान्छ उनीहरूमा म रिस पोख्न सक्छु, होइन। लोभ, होइन, म भगवान्को सेवाको लोभी हुन सक्छु, होइन, म सेवाको लोभ गर्न सक्छु, होइन। काम क्रोध लोभ मोह, होइन, अट्याचमेन्ट, म भगवान्प्रति अट्याच हुन सक्छु, होइन, म भगवान्प्रति पागल हुन सक्छु। म तर एउटा चिज चाहिँ प्रयोग गर्न सकिन्न, ईर्ष्या चाहिँ भगवान्को ठाउँमा पनि स्थान छैन त्यसको, होइन।
सकिन्न।
सो बाँकी सबै चिज छ, होइन, जस्तै हनुमानले लङ्का जलाइदिए, होइन, सबै रिसहरू सबै चिजहरू भगवान्कोमा युज गर्न सकिन्छ, बाहेक ईर्ष्या। ईर्ष्या चाहिँ भगवान्को स्थान भनेको।
जस्तो भगवान् शिवजीको कुरा गर्दाखेरि पनि भगवान् शिवजी रिसाउनु भयो भने तेस्रो नेत्र खुल्छ,
यस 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 एङ्गरलाई पनि त्यो प्रलयमा प्रयोग गरियो नि त, होइन।
होइन, त्यो कुरा पनि हामी सुनिरहेको हुन्छौँ।
र राम्रो चिज छैन ईर्ष्याको लागि त यो संसारमा पनि छैन, त्यो संसारमा पनि छैन, होइन।
तर ईर्ष्याको लागि ठाउँ छैन।
त्यही भएर ईर्ष्या रहित हुनुपर्छ।